सबभन्दा मेन विकनेसै हामी नेपालीहरूको चामल हो। अब चामल सकेसम्म त नखाएकै राम्रो हो। जुनसुकै चामल होस्, पुरानो चामल होस्, बोइल चामल होस् या तपाईँको नर्मल चामल होस्, चामल सकेसम्म नखाएकै राम्रो हो। तर खानै पर्छ भने तपाईँले दिउँसो लन्च टाइममा 100देखि 150 ग्रामभन्दा बढी खान मिल्दैन र राति तपाईँले चामलहरू अभोइडै गर्ने। सो पेट केले भर्ने त चामल नखाएर, होइन? पेट भर्ने तपाईँले झोल पदार्थले, दालहरू, तपाईँको सुपहरूले पेट भर्ने। 2-3 टुक्रा आलु खाए आलुले तपाईँको सुगर भ्वात्त बढाउँदैन। तपाईँले तारेर 20 टुक्रा खानुभयो भने आलुले सुगर बढाउँछ। आलुमा यति राम्रो पौष्टिक आहार हुन्छ, 2-3 टुक्रा तरकारीमा मिसाएर खानुहोस्। तपाईँले आधा लिटर जति दुध पिउनुहोस्, दिनको एउटा अन्डा खानुहोस्, हप्ताको एकपल्ट रातो मासु, हप्ताको 3-4 पल्टै सेतो मासु खानुहोस्, चिल्लो नगरिकन खानुहोस्। तपाईँले मासु आफैमा तपाईँको तेल हुन्छ, त्यसमा चिल्लो गर्नै पर्दैन, फ्राई गरेर खाने होइन, होइन? तपाईँले नन स्टिकीमा एयर फ्राई गरेर खानु, तपाईँले ग्रेभी बनाएर खान सक्नुहुन्छ मासुलाई।